मसँग छोरा र छोरी बिचको विभेद हुनु हुँदैन भन्ने चाहिँ सानै बेलादेखि थियो क्या चेत। किनभने म छोरी हो, छोरी मान्छेले यो गर्नुहुन्छ, छोराले यो गर्नुपर्छ भन्ने खालको कहिले मसँग त्यो ज्ञान पनि आएन र त्यो विभेद चाहिँ कहिले पनि म माथि भएन क्या मेरो घरमा। त्यो भएको पनि भएर होला।
हजुर।
जस्तै लास उठाउने बेलामा पनि डेडीको अब 19-20 दिन 21 दिनसम्म मैले हस्पिटलमा राखेँ।
हजुर।
त्यो बेला मलाई कसैले पनि सहयोग गर्न आएन मेरो आफन्तहरूले होइन, कहिलेकाहीँ यसो हेरिदिने आइदिने, के छ मात्रै भन्ने। अनि मृत्यु भइसकेपछि पनि सबै कुरा म आफै गरिहाल्छु नि त, किन भन्ने खालको फिल भयो। अनि यस्तो बोकेर सुरुमै म बोक्छु नै भनेर मैले म आफै बोक्छु भनेको थिएँ अगाडिपट्टि। अनि बोकेँ एकछिन, अनि अलिकति पर पुगेपछि होइन नानी सक्दैनस् त खै खै भनेर आउनुभयो। अनि नाइ भने मैले, एकछिन चाहिँ लगिहाल्नुभयो। तर त्यस पछाडि मैले पूर्ण रूपमा म आफै बोकेर पुरै नै गरेँ आफैले। अब हामी त मलामी मात्रै कहिलेकाहीँ गइरहेको होइन, 2-2.5 महिनासम्म यतापट्टिको काँध चाहिँ निकै दिन दुख्यो, गाह्रै हुँदो रहेछ ती कुराहरू।
हजुर।
अहिले सम्झिँदा झन् कसरी गरेँ होला जस्तो लाग्छ। तर पढ्दाखेरि छोरी मान्छेले सबै कामहरू गर्न सक्छ, गर्नुपर्छ।
ओके।